चरणबद्ध रूपमा छलफल र परामर्श गर्ने प्रक्रियामा लागेका छौँ। हामी भर्खरै हिजो निर्वाचित भयौँ, केही समय हामीले छलफलको कुराहरू राख्ने एउटा सोचाइ राखेका छौँ र केही समयभित्रै हामीले दुईटै यो दाङ जिल्लामा रहेका दुईटा डिभिजन कार्यालयहरू छ, एउटा घोराईमा छ, एउटा तपाईँको देउखुरीमा छ। यी दुईटै कार्यालय प्रमुखलाई राखेर, सब डिभिजनका साथीहरूलाई राखेर छलफल गरेर कसरी सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनालाई सहज गर्न सकिन्छ, वन्य पैदावारलाई कसरी निकालेर उपभोक्तालाई वितरण गर्न सकिन्छ, वितरण प्रणालीलाई कसरी न्यायोचित गराउन सकिन्छ, त्यसको न्यायोचित तरिकाबाट उपभोक्ताले पाउने जुन किसिमको स्रोत तत्व स्रोतलाई व्यवस्थापन कसरी गर्न सकिन्छ र कार्य समितिलाई र उपभोक्तालाई कसरी समुदाय स्तरमा वनमा आधारित कार्यक्रम उद्यमहरू सञ्चालन गर्न सकिन्छ भन्ने सवालमा हामी केन्द्रित रहन्छौँ भन्ने लाग्छ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ प्राकृतिक स्रोत साधन अन्तर्गत वन पैदावारको अवस्था के कस्तो छ र उपभोक्ताले सहज रूपमा वन पैदावार पाउने अवस्था के कस्तो रहला र सामुदायिक वनको छाता संगठनको रूपमा काम गरिरहेको सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङ जिल्लाको आगामी कार्यक्रमहरू के छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष हरिप्रसाद भुसाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद भानु सर।
सर्वप्रथम यहाँलाई बधाई छ।
धन्यवाद।
देउखुरीमा सायद इतिहासमै पहिलो फेरा झार्नुभयो अध्यक्ष कि योभन्दा पहिला पनि आएको थियो?
इतिहासकै यो पहिलो हो।
पहिलो हो। निकै गाह्रो हो।
गाह्रो त गाह्रै भयो भनौँ, निर्वाचनको कुरा थियो होइन, त्यस कारणले गर्दा नि अब अहिले सहजता त आएको छ।
अब दाङ जिल्लामा घोराइमै अथवा तुलसीपुरतिरै अध्यक्ष राख्नुहुन्न, देउखुरीले पनि अध्यक्ष चलाउन सक्छ भन्ने मनस्थितिका साथ प्रतिनिधिहरूले त्यो हिसाबले हेरे कि
त्यो सामर्थ्य छ भन्ने हिसाबले पनि प्रतिनिधि साथीहरूले, पार्षद साथीहरूले त्यो किसिमको मूल्याङ्कन गर्नुभयो भन्ने मेरो बुझाइ छ।
निर्वाचित भइसकेपछि अहिले कस्तो लागेको छ त? कस्तो
अब सामुदायिक वन उपभोक्ता समूहको सवालहरूमा वकालत गर्दै आइरहेको अवस्था थियो र त्यो एउटा नेतृत्व मात्रै अलिकति माथिल्लो अवस्था हो भन्ने बुझेको छु। त्यो थप जिम्मेवारी बढेको छ भन्ने महसुस गरेको छु।
दाङ जिल्लाको शिखर स्थानमा पुगिसक्दा विगतलाई समीक्षा गर्दा अब के के कुरामा महासंघ चुकेको जस्तो उपभोक्ता समूहहरूको हकहितको वकालतको सन्दर्भमा र उपभोक्ताहरूको वन पैदावार दिने सन्दर्भमा कहाँ कहाँनिर चुके जस्तो लाग्छ?
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल कहीँ चुके जस्तो लाग्दैन। राज्यको नीति विधि र प्रक्रियासँग जोडिँदै गर्दा यी सवालहरूको विषयमा कहिलेकाहीँ सामुदायिक वन उपभोक्ता समूहलाई ओझेलमा पार्ने राज्यतर्फबाट पनि त्यो किसिमका प्रयत्न र त्यो नीतिगत निर्णयका कारणले गर्दा कहिलेकाहीँ महासंघ कतै चुकेको हो कि भन्ने महसुस भएको। वास्तवमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सामुदायिक वन उपभोक्ता समूहकै वकालत गर्ने छाता सङ्गठनको रूपमा भएका कारणले गर्दा कहीँ पनि चुके जस्तो लाग्दैन मलाई।
यहाँले चुकेन केही पनि महासंघ वकालत गर्ने संस्थाका रूपमा स्थापित गरेका छौँ भनिराख्दा फेरि वैज्ञानिक वन उपभोक्ता महासंघ भनेर गठन भएको, यहाँहरूको समानान्तर रूपमा गठन भएको र यहाँले वकालत गर्न नसकेको भनेर अर्को फेरि संस्थाको जन्म भयो, यसलाई कसरी हेर्नु भएको छ?
यो अलिकति बुझाइ अलिकति फरक भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल कहिले पनि चुकेको छैन र सामुदायिक वन उपभोक्ता समूहकै पक्षमा वकालत गर्दै आएको संस्थाको रूपमा स्थापित भएको छ। दाङ मात्रै नभएर नेपाल अधिराज्यभरि लाखौँको रूपमा रहेका उपभोक्ताहरूको संरक्षण र सम्वर्धनका लागि र त्यसले दिने प्राप्त गर्ने उपलब्धिका लागि सधैँ अगाडि रहिरह्यो। र जसरी हजुरले दिगो वन, यो वैज्ञानिक वन व्यवस्थापनका कुरा गर्नुभएको छ, यो नीतिगत रूपमा एउटा कार्यालय, एउटा मन्त्रालय, एउटा सचिव या कुनै पनि मन्त्रीको एउटा इन्टेन्सनले ल्याएको कार्यक्रम हो भन्ने कुराहरू हाम्रो बुझाइ थियो र सोही बुझाइ अनुसारका क्रियाकलापहरू हामीले जुन विरोधका आवाजहरू हामीले सम्बन्धित निकायहरूसँग फिल्डमा पनि हामीले उतार्ने काम गऱ्यौँ र स्वतः हामीले त्यसलाई निश्चित पारेर अहिले त्यसलाई व्यवस्थापन भन्दा फरक किसिमको व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले हामीले ल्याएका छौँ।
अब यहाँहरूले नै त्यसको नेतृत्व गर्न सक्ने सम्भावना कतिको रहन्छ?
हामीले नै गरिरहेको छौँ त्यसको नेतृत्व। हामीले अहिले वैज्ञानिक वन व्यवस्थापन सँगलाई हटाएर दिगो वन व्यवस्थापनको वकालत हामीले गरेर सोही अनुसारको राज्यले पनि त्यो व्यवस्थापन गरिसकेको छ।
अब यहाँ निर्वाचित भएर आउनुभएको छ र नयाँ निर्वाचित भएर आउने क्रममा केही एजेन्डा पनि हुन्छ।
ठोस एजेन्डा के ल्याउनु भएको छ उपभोक्ताको पक्षमा, वन पैदावार उपभोक्तालाई दिने पक्षमा? विधान र कार्ययोजना सम्बन्धी पनि तालमेल छैन, यहाँलाई लामो अनुभव छ त्यो सम्बन्धी, यसलाई सहज कसरी बनाउने अथवा के छ ठोस एजेन्डा?
हामी सर्वप्रथम त सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सामुदायिक वन उपभोक्ता समूहको पक्षमा रहने एउटा संस्था हो र त्यसले वकालत पनि त्यही अनुरूप नै गर्दै आएको छ भन्ने हजुरलाई जानकारी गराउन चाहन्छु। विगतका समयमा पनि तपाईँले देख्नुभयो हाम्रा आन्दोलनहरू त्यो सामुदायिक वन उपभोक्ता समूहको पक्षमै रहे र सामुदायिक वन उपभोक्ता समूहका पक्षमै रहँदै गर्दा सामुदायिक वन उपभोक्ता समूहसँग रहेका गतिविधिहरू, केही सामुदायिक वन उपभोक्ता समूहसँग जोडिने गतिविधिहरूले महासङ्घलाई कमजोर पारेको हो कि भन्ने केही महसुस गर्न सक्ने अवस्था देखिन्छ। ती हुन् नियमित बैठकका प्रक्रियाका कुराहरू, सामुदायिक वन उपभोक्ता समूहका कुराहरू, कार्ययोजना समयमा नवीकरण नगर्ने कुराहरू, साधारण सभाहरू उपयुक्त समयमा नगर्ने कुराहरू, कार्ययोजनाको वार्षिक कार्ययोजनाको तालिका नबनाएर हामीहरू अगाडि जान नसकेका कारण यी तिता घटनाहरू हामीसँग रहेका छन्। र यद्यपि पनि ती घटनाहरूसँग जोडिँदै गर्दा हामीहरूले वकालत गर्दै गर्दा यी प्रक्रियाहरू सबै पुरा गर्नुपर्छ भन्ने हामीले सामुदायिक वन उपभोक्ता समूहलाई त्यो बुझाइ पनि गर्दै आइरहेका छौँ। र पछिल्लो पिरियड स्थानीय सरकारको गठन पश्चात 2074 पछाडि स्वायत्त शासन 2074ले र विभिन्न निकायमा रहने जो नियमावली परिवर्तनका कुराहरूले, वन ऐनका कुराहरूले, आउने डेफोहरू पनि, कार्यालयमा आउने डेफोहरूको पनि आफ्नो व्यक्तिगत इन्टेन्सनका कारणले गर्दाखेरि पनि सामुदायिक वन उपभोक्ता समूहहरू ओझेलमा परेको हाम्रो बुझाइ छ। र ती मुताबिकका कामहरू गर्नका लागि यो अहिलेको सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको नयाँ नेतृत्व सक्षम र सबल तरिकाले अवतरण गराउँछ भन्ने हाम्रो बुझाइरहेको छ र त्यो अनुसार नै हामी काम गर्ने अठोट लिएका छौँ।
अब उपभोक्ताहरूले सहज रूपमा वन पैदावार नपाएको अवस्था, मलेसियाबाट नेपालमा काठ आएको त यहाँलाई पनि जानकारी छ र उपभोक्ताहरूले घर खर्चका लागि पनि काठ नपाएको र काटेका काठहरू पनि, सङ्कलन गरेका काठहरू पनि घाटगद्दीमै थन्किएको आपूर्तिका नाममा अथवा के के नाममा भए पनि त्यसलाई सहज रूपमा सहजीकरण वन निकायले, नेपाल सरकारको वन निकायले नगर्दा कहीँ न कहीँ उपभोक्ता महासङ्घ फेरि अलिकति पछाडि हट्यो कि अथवा बेखबर रह्यो कि भन्ने पनि एक थरी उपभोक्ताको फेरि यहाँहरूप्रति आरोप।
राज्यको पोलिसीलाई हामीले पनि नजिकबाट निहालिरहेका छौँ र ती पोलिसी सँगसँगै हामीले अध्ययन पनि गरिरहेका छौँ। अध्ययन गर्दै गर्दा सामुदायिक वन समूहमा कमजोर पार्ने जुन निर्णयहरू छ त्यसको विरुद्धमा हामी लागि पनि रहिरहेका छौँ। अहिले मात्रै विगतदेखि नै हामी लागिरहेका छौँ। हामी अन्त अगाडि अग्रज अध्यक्षज्यूहरूले, पूर्व अध्यक्षज्यूले ती कुरा सवालहरू उठाइराख्नु भएको पनि छ। विषयगत के हो भने अब सामुदायिक वन उपभोक्ता समूहका सवालका विषयहरू छ। हिजो जसरी तपाईँले अघि नै भनिसक्नुभएको छ, हिजो यस्तो सामुदायिक अहिले कमजोर अवस्थामा थोरै रूपमा हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ। त्यो राज्यको तपाईँको जुन नीतिगत कुराहरू छ, त्यो नीतिगत कुराका कारणले गर्दा सामुदायिक वन उपभोक्ता समूहहरू अलिकति कमजोरमा धरापमा परिरहेको अवस्थाहरू छ। र काठको कुरा गर्दै गर्दा हजुरले बाहिरबाट आउने काठहरू भन्नुभएको छ, यो राज्यको पोलिसी राष्ट्रिय वन पैदावारसँग जोडिएका कुराहरू राज्यले पोलिसी ल्याउन नसकेका कारणले गर्दा ती समस्याहरू भोग्नु परिरहेको अवस्थाहरू छ। र विधान कार्ययोजनासँग जोड्दैछु मैले।
अब कतिपय विधान कार्ययोजना
हामीले पटक पटक डिभिजनल प्रमुखलाई पनि भनेका छौँ, सहायक वन अधिकृतलाई पनि भनेका छौँ, सम्बन्धित निकायमा मन्त्रालयमा सचिवज्यूहरूलाई पनि भनिरहेका छौँ, सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना झन्झटिलो तरिकाले बनाउन हुँदैन। अहिले विभिन्न बहानामा अहिले पनि सामान्य 400-500 हेक्टर सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना बनाउनलाई 4-5 लाख लाग्छ भन्ने जुन किसिमको एउटा त्यो बाहिर आवाज आएको छ र नीतिगत कुराहरू पनि त्यो समस्या पाइरहेको छ। यसले गर्दा सामुदायिक वन उपभोक्ता समूह दिन प्रतिदिन कमजोर हुँदै गइरहेका छन्। आर्थिक अवस्था अलिकति कमजोर छन्, कटान गर्न पाइरहेको अवस्थाहरू छैन, वन व्यवस्थापन गर्न सकिरहेको अवस्थाहरू छैन, एक्लाउने पत्लाउने गर्ने सक्ने अवस्थाहरू छैन। सामुदायिक वन उपभोक्ता समूहले अहिले त एउटा कर्मचारीलाई पाल्नको लागि, बनेर पाल्नको लागि पनि तलबको व्यवस्थापन हुन नसकेको अवस्थामा हामीसँग यी चुनौती र सवालहरू जोडिरहेको छ। र हाम्रो यो टिम जसरी हामी निर्वाचित भयौँ, यी सवालहरूसँग हामी जोडेर सरकारी निकायहरूसँग छलफल र समन्वय गरेर आगामी दिनमा सामुदायिक वन उपभोक्ता समूहलाई सबलीकरणले कसरी हामीले अवतरण गराउन सक्छौँ, कसरी सुशासनको पाटोमा हामी लाग्न सक्छौँ, हामीले कसरी कार्ययोजनासँग जोडिएर रहेका गतिविधिहरूलाई वार्षिक कार्ययोजनासँग जोडिएर गरेका गतिविधिलाई कसरी सहज रूपमा उपभोक्तालाई वन पैदावार व्यवस्थापन गर्न सक्छौँ भन्ने चुनौती हामीसँग रहेको छ र त्यो चुनौतीको सामना गर्न यो वन महासङ्घ तयार छ भन्ने मैले बुझेको छु।
अब आगामी दिनमा सहज हुन्छ उपभोक्तालाई।
हामीले चरणबद्ध रूपमा छलफल र परामर्श गर्ने प्रक्रियामा लागेका छौँ। हामी भर्खरै हिजो निर्वाचित भयौँ, केही समय हामीले छलफलको कुराहरू राख्ने एउटा सोचाइ राखेका छौँ र केही समयभित्रै हामीले दुईटै यो दाङ जिल्लामा रहेका दुईटा डिभिजन कार्यालयहरू छ, एउटा घोराईमा छ, एउटा तपाईँको देउखुरीमा छ।
यी दुईटै कार्यालय प्रमुखलाई राखेर, सब डिभिजनका साथीहरूलाई राखेर छलफल गरेर कसरी सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनालाई सहज गर्न सकिन्छ, वन्य पैदावारलाई कसरी निकालेर उपभोक्तालाई वितरण गर्न सकिन्छ, वितरण प्रणालीलाई कसरी न्यायोचित गराउन सकिन्छ, त्यसको न्यायोचित तरिकाबाट उपभोक्ताले पाउने जुन किसिमको स्रोत तत्व स्रोतलाई व्यवस्थापन कसरी गर्न सकिन्छ र कार्य समितिलाई र उपभोक्तालाई कसरी समुदाय स्तरमा वनमा आधारित कार्यक्रम उद्यमहरू सञ्चालन गर्न सकिन्छ भन्ने सवालमा हामी केन्द्रित रहन्छौँ भन्ने लाग्छ।
हामीसित संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र यहाँहरूको सम्पूर्ण उपभोक्ताहरूलाई संक्षिप्त के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जिल्ला वन महासङ्घको नेतृत्वमा जसरी मलाई छनौट गरेर विजय निर्वाचित गराउनु भएको छ, सबै मतदाता साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, पार्षद साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, निर्वाचन समितिका निर्वाचन मण्डललाई हार्दिक धन्यवाद दिन चाहन्छु र सामुदायिक वन दाङ जिल्लामा भएका 522वटा सामुदायिक वन समूह हिजोको भन्दा आजको परिस्थिति अलिक फरक परिस्थिति रहेको छ भन्ने हामीले बुझेका छौँ र म एउटा जिल्ला महासङ्घको अध्यक्षको हैसियतले सबै सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूलाई, सरकारवाला निकायलाई, पत्रकार बन्धुहरूलाई, हामीलाई पनि जो हामी यो सरकारसँग जोडिएका छौँ, यो सबै हामी एकै ठाउँ मिलेर एउटै छाता सङ्गठन रूपमा मिलेर वनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, वनको दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ र वनका सवालहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले सबैको रचनात्मक सहयोगको अपेक्षा गरेको छु। र दाङ जिल्लामा हुनुपर्ने वनसँग जोडिएका सवालहरूमा मेरो कार्यकालभित्र जे जे जहाँ जे गर्नुपर्ने छन्, जहाँ अप्ठ्यारो छन् ती अप्ठ्यारो र चुनौतीहरूलाई क्रमशः रूपमा चुनौतीलाई सामना गर्दै लैजानेछु भन्ने आशा दिँदै तपाईँहरूको बिचमा वन महासङ्घ नजिक छ, जिल्ला वन महासङ्घ नजिक छ, त्यसभित्र पदाधिकारी साथीहरू नजिक हुनुहुन्छ, सरकार निकाय नजिक हुनुहुन्छ। तपाईँहरूले हिम्मतका साथ सामुदायिक वन उपभोक्ता समूहलाई सशक्त ढङ्गले अगाडि लैजानको लागि सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई वन सम्बन्धीका महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद र यहाँको कार्यकाल सफल र सुखमय बितोस्। पुनः धन्यवाद।
धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।